सबैजनामा के छ खबर? आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। सो सधैँको बसाइ जस्तो आज पनि केही नयाँ नौलो विषयवस्तु लिएर चाहिँ फेरि म उपस्थित भइसकेको छु। सबैजनाले माया गरिदिनु होला अरू भिडियोमा जस्तै। र जति पनि साथीहरू नयाँ हुनुहुन्छ त्यो साथीहरूले चाहिँ सब्सक्राइब बटनमा गएर चाहिँ क्लिक गरिदिन नभुल्नु होला। र यतिखेर भन्नुपर्दा हामी यो बसन्तपुरदेखि यता बाइपास रोड सुनौली जाने रोडमा चाहिँ आइपुगेका छौँ। यहाँ हामी आज कोइला लोड गर्नको लागि, काठमाडौँको कोइला लोड गर्नको लागि चाहिँ आइपुगेको छौँ। आज चाहिँ हामी मेन आज के विषयवस्तुमा रहेर कुरा गर्दैछौँ भन्दाखेरिमा अहिले कुन भाडा चलिरहेछ, कता कता भैरवातिर अनि हाम्रो परासीतिर के कस्तो भाडा चलिरहेछ, अहिले म कुन भाडामा चाहिँ लोड गर्नलाई आइपुगेको छु, त्यही विषयमा रहेर चाहिँ कुरा गर्ने नै छौँ। सबैजनाले भिडियोलाई स्किप नगरिकन चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला भन्दै म चाहिँ भिडियोहरूलाई सुरु गर्न जा। हामी चाहिँ यहाँ कोइला लोड गर्नको लागि हिजो आइपुगेका थियौँ। मैले हिजोको भिडियो, हिजोदेखि मैले भिडियो बनाउन सुरु गरेको थिएँ। लोड होला होला भन्ने हिसाबले चाहिँ हामीले बसियो, तर अब लोड भएन। किन भएन, के भएन, कसो भयो, कुन ट्रान्सपोर्टबाट हामी आइएको थियौँ भन्ने कुरो पनि म बताउन जाँदैछु साथीहरू। हामी यहाँ कोइला लोड गर्नको लागि यता देखाइदेऊ त अलिकति यो निलो डिपो। यहाँनिर चाहिँ हामी कोइला लोड गर्नको लागि चाहिँ हिजो 11 बजे यहाँ सोही ठाउँमा चाहिँ आइपुगेका थियौँ। हिजो लेबरले लोड गर्ने भनेर चाहिँ हिजो दिनभरि हामीलाई हुन्छ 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 भन्दा भन्दा 5 बजीसम्म रुकाइसकेपछि अब लोड नआउने भयो भनेर हामीलाई पछि मात्र जानकारी गरायो। अब हामीले के गर्ने, अब यतिखेर कहीँ पनि माल पनि पाइँदैन। त्यसै कारणले गर्दाखेरि ल ठिकै छ, हामीलाई अलिकति भरपाई चाहिँ गराइदिनु पर्छ भन्ने हिसाबले चाहिँ हामी यहाँ बसियो है। अनि आज बिहानै लोड हुन्छ भनेर चाहिँ भनेको थियो, तर त्यो नाममा मात्र बिहान र, किनभने यतिखेर ठ्याक्क भन्नुपर्दाखेरि 1, 1:30 भइसकेको छ, दिउँसोको 1 भइसकेको छ, तर पनि अहिलेसम्म लोड हुने नहुने त्यो अत्तो पत्तो छैन। मैले बिहान 11 बजीतिर कल गर्दाखेरि चाहिँ सिस्टममा हुन्छ, किन आत्तिने यताउति भन्ने कुरो चाहिँ गरेका थिएँ। मैले यो ट्रान्सपोर्टको नाम पनि मैले फोनमा मात्रै कुरो भएर डाइरेक्ट यहाँ आइपुगेँ होइन। ट्रान्सपोर्ट कुन ट्रान्सपोर्ट हो, म त्यो ट्रान्सपोर्टको पनि अलिकति नाम उच्चारण गर्छु। यो ट्रान्सपोर्टबाट चाहिँ कोही कोही साथीहरू पनि यसरी नआउनु होला होइन। आइसकेपछि कमसेकम लोड हुनु पऱ्यो के भने अबेरमा आएको हो भने त्यो अलग कुरो भयो होइन, भने बेलैमा आइसकेको गाडी चाहिँ लोड हुनु पऱ्यो। अब यो यतिखेर भनेको अलिकति यो माहौल भनेको ट्रकहरूको लागि एउटा सिजनको माहौल हो। त्यसै कारणले गर्दाखेरि अब कमाउने बेला भनेको यतिखेर नै हो। यतिखेर अब हामीलाई यसरी बेलैमा आएको गाडीलाई पनि यसरी रोकाएर राख्दाखेरि चाहिँ उचित हुँदैन। त्यस कारणले गर्दाखेरि मैले यही विषयमा रहेर अलिकति भिडियो पनि बनाउँछु र यो कुन ट्रान्सपोर्ट रहेको छ त्यो ट्रान्सपोर्टको नाम पनि मैले उल्लेख गराउँछु। सबैजनाले भिडियोलाई चाहिँ स्किप नगरिकन लास्टसम्म हेरिदिनु होला र माया गरिदिनु होला र साथ सपोर्ट पनि दिनु होला साथीहरू। यहाँ अगाडि यहाँबाट देखाइदेऊ राजा। अब हाम्रो यहाँ बसेर भनेको चाहिँ सिर्फ खाना बनाउने, खाने, सुत्ने। अब हिजो बिहान आइयो, घरैबाट चाहिँ खाना खाएर आइएको थियो। त्यसपछि दिउँसो आइयो, नास्ता खाइयो, लोड होला होला भन्दा भन्दा भएन। बेलुका खाना खाइयो, सुतियो, बेलैमा सुत्यो, भोलि बिहान चाँडै होला भन्ने भयो। बिहान उठियो, उठेपछि केही साँझमा चाहिँ केही पनि छैन लोड हुनेको। त्यसपछि फेरि खाना बनाइयो, खाइयो, अब फेरि नास्ता खाने बेला भइसक्यो, अझसम्म कुनै अत्तो पत्तो छैन।
यहाँ लेबरहरू आएका पनि छैन, केही पनि छैन। लेबर आउँछ है तयार भएर बस्नु गुरु भन्दै थियो अघि भर्खर मलाई कल गरेर चाहिँ। म त हिजोदेखि तयार छु, तपाईँको लेबरै आइपुगेको छैन भनेर चाहिँ मैले भर्खर भन्दाखेरि उसले फोन चाहिँ काट्यो। सो अब यस्तै छ, जहाँ चाहिँ गाडीवालालाई चाहिँ एकदम शास्ति समस्या दिने खालका चाहिँ कुराहरू भइरहेको छ। सबैजना चाहिँ यो कुरोमा चाहिँ अलिकति सतर्क हुनुहोला। अब यसरी बस्नु पर्दाखेरि चाहिँ साह्रै नै गाह्रो हुन्छ, कमाइ छैन एक, त्यसैमाथि यसरी बस्ने। अब बल्ल अलिअलि सिजन लागेको बेलामा चाहिँ यस्तो अवस्था चाहिँ काहीँ पनि हुनु भएन। सबैजनाले चाहिँ यो कुरोलाई चाहिँ बुझिदिनु पर्यो। बाँकी कुराहरू म अब कतिखेर आउँछ के आउँछ त्यो पनि बताउँछु, टाइम हेरेर मैले भिडियो पनि बनाउँछु। सो अब लोड हुन्छ हुँदैन अत्तो पत्तो छैन, हुन्छ भनेको हिजोदेखि हो, अहिलेसम्म अब केही हुने भएको छैन। अब लोड हुने भएपछि म तपाईँहरूलाई यो कतिखेर भयो के भयो, यो ट्रान्सपोर्टको कुन ट्रान्सपोर्टबाट भयो भनेर चाहिँ म बताउने छु। र भाडाको कुरो रह्यो, भाडाको कुरो पनि म त्यतिखेर बताउने छु। र उसले चाहिँ अलिकति म हेर्छु, हिजो लोड नभएको भनेर चाहिँ केही भनेको छ त त्यो कुरो चाहिँ बोलेको कुरो चाहिँ उसले पुरा गर्छ कि गर्दैन यो कुरो पनि देखाउने छु साथीहरू। र भिडियोलाई चाहिँ कन्टिन्यू हेर्नु होला है त।
ल गाइज हेर्नु होला, हाम्रो डिपोमा यहाँ लोड गर्ने भनेर आएको हाम्रो गाडी यहाँ यत्तिकै थङ्ग्रेर बसेको छ। दाईहरू नि चिसोमा कक्रेर बसिरहेको छ। यो डिपोको के भन्छ ट्रान्सफर हो कि के हो, हो त्यो मान्छेले लेबरहरूलाई ल्याउँछु आउँछु आउँछु भनेको खै आउँदै आएन। अनि जेसिबीबाट नै हाल्छु भनेको खै अत्तो पत्तो छैन केही नि। हाम्रो दाईहरूलाई हेर्नु है, यहाँ जाडोमा कक्रेको दुईजना टक्क लगाएर किक्रिक्क घाम ताप्दा ताप्दा चिसोले सेलाएर बस्यो।
लोड गरेर गइसक्यो
दाई के भन्नु ह?
अब। यस्तो छ, यी भर्खर आएको गाडी लोड गरेर गइसक्यो त देखाउनु गाडीलाई, मलाई नदेखाउनु, मलाई त सब देखिरहनु। अब हाम्रो पारा यस्तो छ, जाम कहाँ जाने ठाउँ छैन भने जस्तो भइसकेको छ। मान्छे आए, त्यो एउटा गाडी लोड गर्नको लागि दुईवटा कारमा आए। अब किन्दै हिँडेको हो कि बार्गेनिङ गर्दै हिँडेको हो कि के हो अत्तो पत्तो भएन। ल है लोड हुन्छ भन्यो, त्यहाँबाट गएँ, कहाँ गएँ गएँ। यस्तो छ हालत हेर्नु, न घर जान सकेछ न लोड गरेर जान सकेछ। धन्न यहाँ भेनाजु हुनुहुन्छ र यसो भेनाजुसँग गफ गाफ गर्दै बसिएको छ। अब एक घन्टाभित्र भएन भने गाडी भ्याट स्टार्ट गरेर घरतिर जाने, खाना खाने, सुत्ने त होला नि होइन?
त्यही त होला नि दाई।
के गर्नु त अब, गाडीहरू हिँड्या हिँड्यै छ, लोड गराए गरै छ। हामी यहाँ भात पकाएको छ खाएको छ, भात पकाएको छ खाएको छ। भर्खरै नि अहिले भोलि लिएर आएर नास्ता खाएर बस्यो, खानु त पऱ्यो।
कतिको खाएको अरे?
कति के कसो पेटभरि अट्ने गरी जतिको आउँछ त्यति खाइयो। गाडी चाहिँ लोड होला जस्तो अझै पनि लाग्छ छैन, ढुक्क बस्नुहोस् भनेर गएको छ। अब लेबर पाइएन, जेसीबीबाट चाहिँ लोड गर्ने भन्ने भएको छ कुरो चाहिँ। अब के कसो भन्ने कुरो अब एक घन्टा वेट हुन्छ। हामी ठ्याक्क घडी 5 बजिसक्यो, अब 1 आवर्स वेट गरिन्छ, त्यहाँबाट के हो कसो निदो गरेर चाहिँ घरतिर जानुपर्ने हुन्छ। भोलि हाम्रो पुरानै थायी स्थान लक्ष्मी स्टिलबाट नै लोड गरिन्छ साथीहरू। यो ट्रान्सपोर्टको नाम पनि मैले खुलाउन सकेन, किनभने उसले भन्दा पनि भन्दैन, केही पनि गर्दैन। यस्तो छ, जसरी भए पनि मैले यो ट्रान्सपोर्टको नाम चाहिँ मैले खुलाउँछु नै। कदापि कसैले पनि झुक्केर पनि यो ट्रान्सपोर्टबाट चाहिँ लोड नगर्नु होला भन्न चाहन्छु होइन। मैले नाम उल्लेख गरेपछि चाहिँ सबैले हेर्नु होला यो ट्रान्सपोर्ट। म नम्बर पनि राखिदिन्छु। यो ट्रान्सपोर्ट चाहिँ बहुत जवा ट्रान्सपोर्ट रहेछ। मलाई 2 दिन सुतायो हिजो आज। धेरै कुरो दिउँसोदेखि म यहीँ बहस गरिरहेको छु। गाडी राख्दा राख्दा यहाँ चिसोले गर्दा गाडी स्टार्ट पनि नहोला जस्तो भइरहेछ। त्यही भएर तनाव भइरहेछ, मलाई समस्या चाहिँ त्यो परिरहेछ। एक त गाडी लोड भइदियो हुन्थ्यो भन्ने भएको छ, अब सुत्दा सुत्दा हाड ज्यान सब गलिसक्यो। यस्तै हो ल। सो अहिले आज पनि हाम्रो गाडी चाहिँ लोड नहुने भयो। भर्खर मात्र मलाई भर्खर फोन हानेर चाहिँ आज तपाईँको गाडी लोड हुँदैन, भोलि मात्रै हुन्छ भनेर भनिसकेको छ। यस्तो अवस्थामा अब रुनु कि हाँस्नु बनाइसकेको छ साथीहरू है। 2 दिन भइसक्यो हिजो आज, तैपनि लोडिङ गराएको छैन। यसरी गाडी चाहिँ खडा गरेर चाहिँ राख्नु परिरहेको छ। खडा गरेर भन्दा पनि हामी पनि त्यस्तै भइरहेको छ। यस्तो अवस्थामा चाहिँ एक ट्रिप हानेर फर्किने बेलासम्म पनि हामी जस्तोको त्यस्तै यहीँ बस्न परिरहेछ। यस्तो कसैले पनि गाडीवालालाई चाहिँ यस्तो तरिकाले चाहिँ नफसाइदिनु होला। हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन, त्यही हिसाबले कुरो गरिदिनु होला होइन। अरू त म के भन्ने हो र, जे हामी त जस्तो जेसुकै भए पनि फसिहाल्यो, नफस्ने ठाउँमा फसिहाल्यो। अब जानु, अब भोलि बिहानै फर्स्ट आवरमा गरिदिन्छु भनेछ। अब यतिखेर निक्लेर गएर पनि मैले कहीँ गएर लोड पनि पाउँदैन साथीहरू होइन।
कतै गएर अब फ्याट्टै निक्लिने अवस्था पनि छैन, बेला पनि छैन, मालहरू पनि खासै पाउँदैन। अहिले घुस्नु र भोलि बिहान निक्लिनु, भोलि बिहान घुस्नु एउटै नै हुन्छ। म बाध्यताले चाहिँ अहिले यहाँ बसेको छु, खाना खर्च यताउति हेर्छु भन्ने चाहिँ कुरो गरेको छ। अब जे जस्तो भए पनि अलिकति गाडीवालालाई रिटर्नको कुरो चाहिँ गर्नुपर्ने हो। कुरो चाहिँ गरिरहेको छ, अब दिने नदिने चाहिँ उनीहरूकै हातमा छ। यस्तै छ आजको हाम्रो अब पीडाजनक अवस्था। कुरा भनेको चाहिँ यही नै रह्यो। गाडी 2 दिनदेखि यसरी गाडी खडाको खडा हुँदाखेरि कस्तो भयो होला होइन। यस्तै छ, गाह्रो छ, पीडित भयो भन्दा पनि हुन्छ। अब भाइलाई अब खानाको लागि केही सामानहरू लिन पठाएको छु। म चाहिँ यसो अलिकति पूजाआजा गर्छु, त्यसपछि खाना बनाउने, खाने, बस्ने बाहेक केही छैन। सो भिडियो चाहिँ वाच गरिदिनु होला अन्तिमसम्म, के कस्तो लाग्छ भिडियोमा र कमेन्ट पनि गरिदिनु होला भन्दै म अब यो अलिकति पीडादायक छोटो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, नमस्ते साथीहरू, बाई, शुभरात्रि।